चाइना चाहिँ चाइनै हो यो, होइन?
अहिले कता कता गुडाइसक्यो यार, फुटाइसक्यो।
चाइनिज त हो नि सबै। यो इजेडए छ तपाईँको अटोमेटिक स्क्यानर।
मोबाइल होइन।
यो डिफ्रेन्ट मोडुलहरू गाडीको कतिवटा, 17वटा जस्तो होला, 16,
यसको मोडल छ।
19वटा होइन, 16वटा रहेछ। एफआइसिएम यो तपाईँको होइन, इन्फोटेनमेन्टको, इपिबी पार्किङ ब्रेकको मोडुल भयो होइन। अनि बिसिएम भइहाल्यो होइन, बिएमएस, भिसियु, डिसिडिसी कन्भर्टर, अनि एबिएसको लागि एन्टिलक ब्रेक सिस्टम, अनि एयरब्यागको लागि एसडिएम, पावर स्टेरिङको, अनि आइपिके भनेको यो क्लस्टर, पिपिएस भनेको प्यासिभ एन्टी प्यासिभ स्टार्ट, अनि एसीको मोडुल, अनि अर्को गेटवे, अनि टायर प्रेसरको र तपाईँको गियरको लागि गियर सिफ्ट मोडुल।
ब्याट्री म्यानेजमेन्ट बेसी।
अब यो कहिलेकाहीँ अब कम्युनिकेसन हुँदाखेरि यो डिटिसीहरू आउँछ होइन, एकचोटि क्लियर गर्नुपर्छ।
के के फल्ट छ त त्यो
केही फल्ट छैन, सब क्लियर रहेछ।
माथि?
फल्ट भयो गाडी स्टार्ट हुन्छ।
अघि त्यो रातो रातो छ नि त माथि।
रातो यतिकै कम्युनिकेसनले गर्दाखेरि कहिलेकाहीँ त्यो करेन्ट, इन्टरमिडिएट अनि हिस्ट्री भएको हुन्छ क्या।
हेल्थ रिपोर्टमा आउँछ कहिलेकाहीँ।
करेन्ट भयो भने अहिले प्रब्लम छ, कहिलेकाहीँ यसो कम्युनिकेसनको बेला आयो भने त त्यो पहिलाको भनेर त्यो कम्युनिकेसनको बुझ्नुपर्छ।
ए ए
अब यो हामीले बिएमएसको डाटा हेर्नु पऱ्यो मेन, होइन त?
पहिलाको
उम्,
बिएमएस डायग्नोस्टिकमा जानु पऱ्यो।
ब्याट्री।
अनि लाइभ डाटा अब हेर्नु, जति पनि हामीले 9वटा सिएमई पढाएको थिएँ नि, हो त्यसको सबको भोल्टेज होइन, अनि टेम्परेचर यसरी देखाउँछ, भोल्टेज टेम्परेचर।
ए एउटा एउटा सिएमएसको
यो चाहिँ सकेसम्म बराबरै हुनुपर्छ, एउटै हुनुपर्छ सिएमयुको।
एउटा एउटा सिएमएसको छुट्टै छुट्टै सिएमयु
17 17।
भोल्टेज पनि के अरे बराबरै हुनुपर्छ, टेम्परेचर पनि बराबरै हुनुपर्छ। अनि यो चाहिँ यही भोल्टेज हामीले फरक भयो भने, जस्तै यसमा 0.3.6 अर्कोमा 3.2 छ भने भोल्टेज डिफ्रेन्स भनेर इरर आउँछ क्या।
अँ, इरर आउँ।
CMU 01 voltage difference भनेर इरर आउँछ। अनि त्यस्तै टेम्परेचर पनि एउटामा 17, अर्कोमा टेम्परेचर सेन्सर बिग्रिएर वा त्यो टेम्परेचर सेन्सर मेजर गर्ने टिप्सहरू बिग्रियो भने अनि 17 देखायो भने 35 देखाउँछ।
धेरै आउँछ, कम आउँछ।
अनि त्यो भने यो सिएमयु 1को टेम्परेचर, सिएमयु 1मा प्रब्लम छ, टेम्परेचर हाई लो भयो भने बुझिन्छ यसरी। त्यस्तै सबको छ हेर्नु, त्यो बराबर हुनुपर्छ, 1 2 3 9वटासम्म हुन्छ। अनि पिसिबी बोर्डको पनि टेम्परेचर देखाउँछ क्या यो।
लाइभ डाटामा हेरेपछि सबै देखाउने हो।
यो 4वटा भयो, 5वटा भयो, अरू के के इम्पोर्टेन्ट छ हाम्रो लागि 7वटा भयो होइन। अब यो गाडीको टोटल भोल्टेज कति छ भने यहाँ देखाउँछ 3998।
यता घुमाइदिन्थ्यो, यो भोल्टेजै आएन यसमा। अँ, भयो त एकचोटि।
सबैजनाले हेरिरहनु भएको छ नि होइन?
हजुर हजुर सर।
ल, अनि अर्को चाहिँ बिहान मैले भनेको थिएँ नि, insulation resistance between high voltage system, यो स्टार्ट गरेपछि कति भयो, 3200 त्यो भयो। र यो ठ्याक्कै अन गरेपछि 9000 हुन्छ क्या, यो 8190 आउँछ क्या।
8190, त्यति नै आयो।
एकछिन,
अनि यो स्टार्ट गरेपछि यो घट्छ फेरि,
यो किलो ओम्स होइन सर यो?
स्टार्ट गर्दाखेरि बढ्ने
घट्ने क्या।
घट्ने।
ए घट्ने।
यसमा 32,000 भन्दा नि यो 3276 मात्रै हो क्या। यो इरर देखाइरहेको छ। अब यसमा अनि जब यो भ्यालु तपाईँको होइन 400-500 किलो ओमभन्दा कम भयो भने त्यसपछि गाडीमा प्रब्लम भएर गाडी बस्छ क्या। अनि इन्सुलेसन फल्ट अब के भयो त, कुनै तार सार काट्यो कि, कतै पानी छिर्यो कि, कतै हाई भोल्टेजमा प्रब्लम भयो, त्यो बुझ्नुपर्छ। अर्को यो गाडीको चार्ज कति छ त्यो हेर्न सकिन्छ यहाँबाट। 33.2% चार्ज छ यो गाडीको अहिले, बुझ्नुभयो?
So S.
State of charge 33%। अनि अर्को यो बिएमएसको अपरेटिङ स्ट्याटस के छ, ड्राइभिङ मोडमा छ होइन।
मतलब ओके छ। अर्को हाम्रो इम्पोर्टेन्ट कुरा भनेको एचबिआइएलको कुरा आउँछ। एचबिआइएल क्लोज र ओपन, जति पनि हाई भोल्टेज कम्पोनेन्ट हुन्छ नि तपाईँको, जति पनि हाई भोल्टेज कम्पोनेन्ट हुन्छ त्यसलाई सब चाहिँ लो भोल्टेज त्यसले कन्ट्रोल गर्छ।
फङ्सनहरू
अनि त्यो चाहिँ तपाईँको लो भोल्टेज चाहिँ ले के भन्छ भन्दाखेरि ल ठिक छ, हाई भोल्टेज कम्पोनेन्टहरू मजाले कनेक्सन भएको छ, ठिक छ भनेर यो एचबिआइएल क्लोज हुन्छ। कतै एचबिआइएल ओपन भयो भने कतै न कतै हाम्रो हाई तारहरू छुट्या छ, राम्रोसँग कनेक्सन भएको छैन भनेर बुझ्नुपर्छ यो एचबिआइएल ओपन भयो भने। अनि अर्को कुरा यसले चाहिँ तपाईँको कोलिजन भएको छ कि छैन भनेर
के भन्नुभयो? कुन 45?
त्यो त सबैको देखायो इन्डिभिजुअल होइन, तर टोटलमा चाहिँ यो म्याक्सिमम् टेम्परेचरको सेलको टेम्परेचर र भोल्टेज देखाउँछ क्या।
हजुर, टोटल
जस्तै 18 18 17 छ, 1-2 डिग्रीले फरक पर्दैन, बुझ्नु भएन यो भोल्टेज। तर यो यहीँ चाहिँ
यो सिएमयुको कि कस्तो? सिएमएसको
सिएमई टोटल ब्याट्री प्याककै म्याक्सिमम् एउटा चाहिँ इन्डिभिजुअल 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 दियो, एउटा चाहिँ एभरेजिङ वाइज गरेर अब टोटल ब्याट्री प्याकको म्याक्सिमम् भोल्टेज कति हो र मिनिमम कति हो भनेर पनि आउँछ क्या।
टोटल ब्याट्रीको प्याकै। अँ, ए हजुर हजुर,
एउटा सिएमईको छुट्टै छुट्टै पनि आयो एउटा, अनि त्यसपछि पुरै ब्याट्री प्याक पनि आयो।
आयो। पुरा
18 र 17 छ, 1-2 डिग्रीले खासै फरक पर्दैन है त।
ए ठिक छ।
अनि यसको भोल्टेज पनि त्यस्तै म्याक्सिमम् पुरै ब्याट्री प्याककै म्याक्सिमम् भोल्टेज र मिनिमम भोल्टेज आउँछ 3.69 3.69 ओके। अर्को यो ब्याट्रीको हेल्थ देखाउँछ, गाडीको ब्याट्री हेल्थ भन्छ नि।
हाम्रो मोबाइलमा
हामीले यसका के अरे सुरुमा के सर्भिसिङमा हेर्ने भनेको यस्तै कुराहरू, कुल्यान्टहरू चेक गर्ने, ब्रेकहरू चेक गर्ने, अनि नोइजहरू हेर्ने, अनि त्यसपछि एसी फिल्टरहरू चेक गर्ने, अनि ब्याट्री हेल्थ पनि हेरिन्छ क्या। अनि ब्याट्री हेल्थ हेरेर हामीले कस्टमरलाई सजेसन गर्नुपर्छ। तपाईँको चाँडो चाँडो ब्याट्री हेल्थ घटिरहेको छ भने उसले चाहिँ अब के कहिले ब्यालेन्सिङ गरेको छैन, डिसी चार्जमै मात्रै गरिरहेछ कि के, कि कसरी गुडाइरहेछ गाडी, त्यस्तो कुराहरू चाहिँ सम्झाउनुपर्छ हामीले।
अनि टाइम टाइममा फास्ट चार्जिङ पनि हाल्नुपर्छ,
पर्दैन, नहालेकै राम्रो,
फास्ट भन्नाले स्लोमा चाहिँ हालेको राम्रो,
नहालेको राम्रो,
सकेसम्म त फास्ट चार्ज नगरेकै राम्रो,
स्लो चार्ज
स्लो चार्ज गर्नु।
स्लो चार्जिङ राम्रो।
राम्रो।
स्लो चार्ज गर्नुपर्छ। यो त्यस्तै अब 9सम्म त्यही डाटाहरू भयो, 17 17 3.69। अब अर्को कुलिङको टेम्परेचर पनि देखाउँछ। यो कुलिङ टेम्परेचर र
मोड्युलको सेलहरू एकैसाथ चार्ज होस् भन्नलाई हो कि सर, किन हो सर स्लो चार्ज नै राम्रो मानिने?
स्लो चार्ज किन नराम्रो मान्छ भन्दाखेरि त्यसले के गर्छ भन्दाखेरि त्यो सेलहरूको इन्डिभिजुअल सेलहरूको छ नि त्यो भोल्टेज बिस्तारै चार्ज गर्छ अनि बराबर गर्छ क्या।
हजुर।
फास्ट अहिले फास्ट हुनु।
यदि कुनै एउटा मोड्युलभित्रको कुनै पनि सेलमा हामीले पढ्यौँ कि 3.7 भोल्ट 100% छ र कम छ भने चाहिँ 3.2 भयो।
3.2।
तर कुनै पनि सेलमध्ये त्यसको कुनै पनि कारणले गर्दा एकदम बढी हुन गयो ऊ भयो भने चाहिँ, जस्तै डिजेल पेट्रोल डिजेल गाडीमा चाहिँ अब यस्तो डिजेल लाइनमा कुनै समस्या आयो भने इसिएमले चाहिँ लिम्प मोडमा राखिदिन्थ्यो गाडीलाई।
ए यसमा पनि तपाईँको एचबी ब्याट्री फल्ट बनाएर गाडी नै बन्द गरिदिन्छ।
यसमा चाहिँ ए हाई, अब हाई सर्किटहरूमा चाहिँ
आएर जस्तै एउटामा सेलहरूमा तपाईँको 3.7 भयो, अर्को त्यही मतलब सिएमयु 1मा र अर्को 3 जस्तै यहीँ हेर्नु न, यस्तै सिएमयु 9 छ होइन, 3.69 यो छ, तर यहाँ 3.2 भए अहिले यो गाडी रेडी पनि हुँदैन थियो क्या।
हजुर हजुर।
ए
ए
के भन्थ्यो भन्दाखेरि डिटिसी सिएमयु 09 ब्याट्री
0.5सम्म चाहिँ चल्छ भन्नुभयो होइन डिफ्रेन्स?
0.051 हो क्या, 0.5 फरक भन्दा धेरै फरक भइहाल्यो नि।
ए 0.01 धेरै फरक भयो त्यो।
3.6 र 3.2 भयो भने फरक भइहाल्यो। 0.1सम्म पनि अब 0.1 हो भने हाम्रो गाडी चाहिँ स्टार्ट भइरहेको हुन्छ। त्यस्तो केसमा के सजिलो हुन्छ भन्दाखेरि त्यो गाडी चार्ज गरेर पनि ब्यालेन्स गर्न सकिन्छ क्या।
ए
तर जब गाडी जब बस्छ त्यति बेला चार्ज गरेर गाडी चार्ज हुँदैन, अनि त्यति बेला तपाईँको ब्याट्री प्याक झारेर नै ब्यालेन्सिङ गर्नुपर्छ।
चारेर।
अर्को अब ब्याट्रीको बिएमएसको कुल्यान्ट टेम्परेचर, यो कुल्यान्ट टेम्परेचर र जुन चाहिँ सिएमयूको टेम्परेचर छ नि उस्तै उस्तै हुनुपर्छ क्या। यो कुल्यान्ट टेम्परेचर र यो सिएमयूहरूको बोर्डको टेम्परेचर, सिएमयूहरूको टेम्परेचर उस्तै उस्तै हुन्छ। जस्तै 17 17 17.5 चाहिँ खासै फरक छैन नि त, उस्तै उस्तै हुनुपर्छ। यो
त्यो हिजोको थियो नि सर हाम्रो मेन त्यो उसको मेन पोजिटिभ रिले अनि त्यसपछि ए
त्यसले गर्छ, तर यसमा चाहिँ लाइक प्रब्लम भयो भने मात्रै देखाउने क्या यहाँ त बिएमएसमा डिटिसी चाहिँ।
ए।
अब आफ्नै स्क्यानरमै हेर्ने भएपछि अहिले हेर्ने।
आफ्नो स्क्यानरमा हेर्ने, गाडी आएपछि जोडेर हेरिहाल्ने, अनि गर्दै गएपछि झन् सिक्नुहुन्छ।